भमरा मन भमरा यो ब्युटिफुल गीत गाउनको लागि आउँदै हुनुहुन्छ जुन महिनाको 17 तारिक अर्थात् अब आउने शनिबार आर्लिङटन लाइब्रेरीमा रेडियो जिन्दगी नेपाली कार्यक्रम र eNepalese.com को पाँचौँ वर्ष कम्प्लिट एनिभर्सरी कार्यक्रममा यम्बरा चर्चित सुगम सङ्गीतका स्टार र साथमा आउनुहुन्छ गम्बु शेर्पा अनि गणेश पराजुली पनि न्युयोर्कबाट। सो तपाईँ उहाँलाई भेट्न सक्नुहुन्छ र मनोरञ्जन गर्न सक्नुहुन्छ। हाम्रो चुले निम्तो जारी छ तपाईँलाई। रेडियो जिन्दगी GHR 950 AM र रेडियो जिन्दगीको यो कार्यक्रम हो स्याटरडे मर्निङ विथ सरोज र स्याटरडे मर्निङ विथ सरोजमा एक कुशल प्रतिभाको साथमा म आज आइसकेको छु। एक कुशल गायिका हुनुहुन्छ जसलाई तपाईँले धेरै वर्षदेखि सायद सुन्नु पनि भएको छ र सायद कतिपयले आज अझ नजिकबाट चिन्ने मौका पनि पाउनुहुन्छ। लुकेको प्रतिभा भन्छु म हर्न्डनमा, स्पेसली भर्जिनियामा, किनभने मैले पनि केही समय अगाडि मात्र उहाँको कर्णप्रिय आवाज सुन्ने मौका पाएँ र पक्कै पनि आज तपाईँले पनि उहाँको कर्णप्रिय आवाज यो एक घन्टा बसाइमा सुन्नुहुन्छ। अनप्लग्ड हामी उहाँसँग गीत गुन्जनमा रमाउँछौँ आज र eNepalese.com यतिखेर प्रत्यक्ष प्रसारण भइरहेको छ र साथमा युट्युबको लागि पनि 4Kबाट भिडियो सुट भइरहेको छ र हामी यो रेडियोको कक्षमा चारजना यतिखेर उपस्थित छौँ र स्पेसली आज गायिका हुनुहुन्छ जसको कर्णप्रिय आवाजमा आज केही हिन्दी गीतहरू र केही नेपाली गीतहरू हामी अनप्लग्ड सुन्ने गर्छौँ र केही म्युजिक ट्र्याकमा पनि उहाँले गीत गाएर सुनाउनुहुन्छ अनि गिटारको धुनमा पनि उहाँको कर्णप्रिय आवाज आजको कार्यक्रममा गुन्जन्छ र गिटारमा साथ दिनुहुन्छ आज विश्वराज थापाजीले। उहाँको नाम हो सरिता प्रधान, एक कुशल गायिका हुनुहुन्छ जसले फिल्ममा पनि गाइसक्नु भएको छ र बाल्यकालदेखि नै भजनबाट आफ्नो करियर सुरु गर्नुभएको हो भने पहिलोपल्ट उहाँले गीत रेकर्ड गर्नुभयो 2055 सालमा। सरिता प्रधान एक कुशल गजल गायिका मात्र नभएर विभिन्न किसिमको गीत गाउन सक्ने प्रतिभाशाली गायिका हुनुहुन्छ र उहाँले फिल्ममा पनि प्रियतमा, पछ्यौरी लगायतका केही सिनेमाहरूमा प्लेब्याक सिङ्गरको रूपमा आफूलाई उपस्थित गराइसक्नु भएको छ र रेकर्डेड गीतको सङ्ख्याको कुरा गर्नुपर्दा एक दर्जन बढी गीतमा कर्णप्रिय आवाज दिनुभएको छ र चर्चित गायकहरूसँग पनि स्टेज सेयर गरिसक्नु भएको छ उहाँले, जस्तै आनन्द कार्कीसँग प्रज्ञा भवनमा, त्यसै गरी ओम विक्रम विष्टज्यूसँग अनि रामकृष्ण पाण्डेसँग, मनोहर शाक्यसँग, निशान भट्टराईसँग उहाँले गीत गाइसक्नु भएको छ स्टेज कार्यक्रमहरूमा र अमेरिकामा पनि विभिन्न स्टेज सोहरूमा उहाँको कर्णप्रिय आवाज गुन्जिसकेको छ। र स्पेसली सरिता प्रधानको बारेमा भन्नुपर्दा GTV close-up antakshari त्यो चर्चित साङ्गीतिक रियालिटी सो, त्यसमा नेपालमा उहाँ फर्स्ट रनरअपको उपाधि जित्न सफल पनि हुनुभएको छ। सो GTV close-up antakshari कार्यक्रममा समेत भाग लिइसक्नु भएको र प्रसारण भइसकेकी गायिका आजको मेरो पाहुना हुनुहुन्छ सरिता प्रधान। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरिताजी, तपाईँलाई धेरै धेरै स्वागत, अभिवादन, छड्के सलाम, पाँचौँलाको दसौँला जोडेर नमस्कार।
नमस्कार,
रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोज र यतिखेर eNepalese.com बाट यतिखेर लाइभ भइरहेको छ।
धन्यवाद सरोज भाइ।
eNepalese.com मा प्रत्येक मोबाइल फोनमा नोटिफिकेसन आइसकेको छ। आज विकेन्ड हो, विकेन्डमा पनि कतिपय कफीको चुस्की लिँदै खाटमै बसेर पनि हेरिरहनु भएको छ होला, कतिपय हुइँकिँदै हुनुहुन्छ होला कारमा, तर आजकल अब मोबाइलमै सबै संसार अट्ने भइसक्यो। सो मोबाइलको माध्यमबाट धेरैले यतिखेर भिजिट गरिरहनु भएको छ eNepalese.com। So हाम्रो प्रत्यक्ष हेरिरहनु भएको छ उहाँहरूले भिडियो, के भन्नुहुन्छ उहाँहरूलाई जो सङ्गीत प्रेमी हुनुहुन्छ?
मेरो तर्फबाट मेरो विश्व थापा भाइजीलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई जे होस् 20-25 वर्ष अगाडिदेखि नै साथ दिनुभएको, तर हाम्रो बिचमा ग्याप भयो धेरै नै। त्यसपछि यहाँ आएर अमेरिकामा आएर हामी भेट हुन गयौँ, त्यो पनि अन the spot हाम्रो भेट भएर अलिकति गिटारमा अलिकति प्र्याक्टिस गरेर स्टेज सो गरेको थिएँ मैले उहाँसँग। यसको लागि म उहाँसँग धेरै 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 धन्यवाद, आभारी छु।
आज पनि गिटार बजाएर अनप्लग्ड केही गीतको लागि साथ दिनुहुन्छ होइन?
आज पनि उहाँसँग यसरी नै यस हजुर
ओके, सरिता प्रधानजी, तपाईँको आफ्नै परिचय छ एउटा साङ्गीतिक क्षेत्रको हिसाबले हेर्ने हो भने होइन, तर पनि तपाईँको परिचय एउटा गायिकाको रूपमा किन फराकिलो नभएको? तपाईँलाई आज पनि हामी वरिष्ठ फिल्म निर्देशक बन्नी प्रधानज्यूको अर्धाङ्गिनी भनेर चिन्छौँ होइन?
हजुर
तपाईँलाई लाग्दैन कि आफ्नै परिचय बनाउनुपर्छ?
हजुर लाग्छ। कस्तो भन्दाखेरि अब
हामीसँग यहाँ स्टुडियोमा वरिष्ठ फिल्म निर्देशक होइन, कलाकार बन्नी प्रधानजी हुनुहुन्छ, जो बलिउडको फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ होइन।
हजुर
तर अब हामीले त सरिता प्रधान भनेर मात्रै पनि कहिलेबाट चिन्ने त गायिकाको रूपमा? यस्तो प्रतिभा रहेछ तपाईँमा, थाहा भयो।
हजुर मैले अब गाउने मेरो इच्छा पहिलादेखि नै थियो, मेरो बाल्यकालदेखि नै भनौँ होइन। मैले अब गाउन सुरु गरेको मैले जब मैले भगवान् श्री सत्य साई बाबाको भजन मैले गाउन स्टार्ट गरेँ, गाउन थालेपछि त्यसरी नै बाल्यकालदेखि नै म भजनमा प्रचलित हुँदै गएँ। त्यसपछि अलि 9-10 पढ्ने भएपछि चाहिँ मैले रेडियो आर्टिस्टमा पनि खरसाङ रेडियो आर्टिस्टमा म त्यहाँको आर्टिस्ट कलाकार पनि भएँ। अनि त्यसपछि म यता काठमाडौँ आएपछि चाहिँ मलाई अब गाउने रुचि त छँदै थियो। अनि त्यसपछि मैले मेरो हजुर, अनि मेरो श्रीमानको उहाँ चाहिँ अब फिल्म डाइरेक्टर हुनुहुन्थ्यो।
अलिकति नजिक आइदिनुहुन्छ माइक्रोफोनको?
अनि मैले उहाँको फिल्ममा गाउने एक दुईवटा मैले मौका पाएँ र मैले त्यसमा चाहिँ म एकदमै खुसी छु। त्यसपछि चाहिँ मैले भनौँ, मैले केही प्र्याक्टिस गरेको होइन, केही होइन, सुनेको भरमा गाउने मात्रै हो, त्यस्तो केही प्र्याक्टिस थिएन। तर एकैचोटि मैले चाहिँ अन the spot भनौँ, मैले एकैचोटि फिल्ममा मैले अब एज अ प्लेब्याक सिङ्गर मैले एउटा गाना पाएँ। त्यसपछि चाहिँ मलाई थाहा भयो केही कमी के कसो भयो भनेर। अनि त्यसपछि चाहिँ मैले गाउनु रुचि बढ्दै गएर मैले गाउन थालेको हो।
तपाईँ वरिष्ठ फिल्म निर्देशक बन्नी प्रधानज्यूको अर्धाङ्गिनी भएकोले सिनेमामा मौका पाउनु भएको कि तपाईँको कर्णप्रिय आवाजको कारणले, स्वरको कारणले प्लेब्याक सिङ्गरको रूपमा मौका पाउनुभयो? किनभने डिरेक्टरले अफर गर्दैमा सिनेमामा गायक गायिका बन्दैनन्, त्यसको मेन भनेको प्रड्युसर हुन्छ होइन?
हजुर हजुर
प्रड्युसरकै अन्डरमा डिरेक्टर हुने हो, त्यो भएर प्रड्युसरले पनि त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने हुन्छ होइन?
हजुर
अनि अर्को कुरो सङ्गीतकारले पनि कतिपय गायक गायिकाहरूको रिफर गर्न सक्छ।
हजुर हजुर।
धेरै टिम वर्क हो नि सिनेमा भनेको त होइन? तपाईँलाई के लाग्छ?
मलाई सर्वप्रथम त यसरी नै मैले पार्टीवार्टी यस्तो गेट टुगेदर हुँदाखेरि गाउने गर्थेँ। सबैले मलाई एप्रिसिएट गर्नुहुन्थ्यो, राम्रो छ स्वर, प्र्याक्टिस गर्नुहोस्, राम्रो छ, गाना गाउनुपर्छ तपाईँले भनेर यसरी नै मैले प्रोत्साहन पाएँ सबैबाट। र अनि त्यो हुँदा हुँदा अनि मैले फिल्ममा पनि यसरी नै गाउने मौका दिउँ न, अब उहाँ भाउजूलाई पनि एउटा गाना गाउन दिउँ भन्ने भयो प्रड्युसरहरूको मनमा होइन। उहाँहरूले पनि सुन्नुभयो, सुन्नुभएपछि चाहिँ अनि उहाँले पनि हजुर हजुर हजुर
भनेपछि तपाईँको हो, त्यही त, तपाईँको भोकलकै कारणले गर्दा हो नि त होइन, तपाईँको कलाकै कारणले गर्दा। तर अब कला भएर पनि कहिलेकाहीँ मौका नपाउन सकिन्छ, त्यो जुर्नुपर्छ होइन, त्यसमा कनेक्ट गर्ने व्यक्ति हुनुपर्छ।
हो, त्यो चाहिँ हो, हजुर हो, जुर्नुपर्छ, हजुर हो
सो एउटा कनेक्टिङको काम चाहिँ वरिष्ठ फिल्म निर्देशक बन्नी प्रधानज्यूले यहाँको श्रीमानले गरिदिनु भयो भन्ने बुझ्नु पर्यो।
हो हजुर हजुर
तर तपाईँले मौका चाहिँ तपाईँको कला भएको, गला भएकै कारणले पाउनुभयो र त्यो गला आज हामी यो रेडियोमा लाइभ गरौँ, खोलौँ।
हजुर हुन्छ, म ट्राई गर्छु।
अमेरिकाको नम्बर 1 इन्डियन रेडियो मान्छौँ हामी रेडियो जिन्दगीलाई।
हुन्छ
सो यसमा एकमात्र नेपाली कार्यक्रम स्याटरडे मर्निङ विथ सरोज र यो तपाईँको गला हामी करिब 200 मानिसहरूको बिचमा आउँदो शनिबार पनि प्रस्तुत गर्दैछौँ एउटा गीतको रूपमा। हामीलाई पक्कै पनि साथ दिनुहुन्छ यो एनिभर्सरी कार्यक्रममा आर्लिङटन लाइब्रेरीमा। आज यो पनि अनाउन्स गरौँ। सो आज हामी केही हिन्दी र केही नेपाली गीतहरू लाइभ गाउँछौँ, केही ट्र्याकमा, केही अनप्लग्ड गर्छौँ। सो सबैभन्दा पहिला ट्र्याकमा हामी नेपाली गीत किन नगाउने होइन, सपना भई आँखामा आउने यो गीत गाउने बित्तिकै म निरुता सिंहजीलाई सम्झन्छु।
हस् हुन्छ
मेरो पनि अत्यन्तै राम्रो सम्बन्ध थियो, एकदमै राम्रो नायिका होइन, अनि सिनेमाको नाम दक्षिणा होइन, एकदमै हिट फिल्म हो, राम्रो सिनेमा।
हजुर हजुर हजुर
सो यो गीतको ट्र्याक म प्ले गर्छु, यहाँले पक्कै पनि गाएर सुनाइदिनुहुन्छ सपना भई। धेरैभन्दा धेरैलाई थाहा पनि छ, त्यो सिनेमा पनि हेर्नुभएको छ होला, यो सुपरहिट गीत हो। आज सरिता प्रधानजीको स्वरमा हामी यो सुन्दैछौँ रेडियो जिन्दगीमा eneplis.com र यसको ट्र्याक म एकचोटि प्ले गर्छु। यो प्ले नभइरहेको अवस्था छ, पक्कै पनि यो प्ले हुने बित्तिकै फेरि म, अथवा त्योभन्दा पहिला यो ट्र्याक प्ले हुनुभन्दा अगाडि हामी अनप्लग्ड एउटा गीत सुन्ने हो कि पोहोर साल खुसी, किनभने यो ट्र्याकमा अलिकति गडबडी भएजस्तो छ, प्ले नभइरहेको अवस्था छ। यसलाई म कोसिस गर्दै गर्छु, तबसम्म हामी एउटा अनप्लग्ड सुनौँ पोहोर साल खुसी फाड्दा।
हस् हुन्छ हस्
ओके, र यसको लागि म विश्वराजजीलाई गिटार ट्युन गर्नको लागि, गिटार वादक पनि हुनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ विश्वराज थापाजीले, टेलिभिजनको विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा गिटार बजाउँदै आउनुभएको हो र eneplis.com उहाँ फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ। सो गिटार बजाउन म अनुरोध गर्दछु आज अनप्लग पोहोर साल खुसी फाड्दा, किनभने सरिता प्रधान आज मेरो पाहुना हुनुहुन्छ, एक प्रतिभाशाली गायिका हुनुहुन्छ र पक्कै पनि उहाँले आगामी दिनमा आफ्नो स्वरलाई विभिन्न अल्बमको रूपमा रेकर्ड गरेर बजारमा सार्वजनिक गर्नुहुनेछ। र यो ट्र्याक प्ले नहुन्जेल हामी पक्कै पनि यो गीत अनप्लग्ड सुनौँ। र जुन 17 तारिकको दिन कमिङ स्याटरडे हुन गइरहेको भव्य कार्यक्रममा हामी eneplis.com regular रूपमा भिजिट गर्ने, स्पेसली रेडियो जिन्दगी बिहान 9 बजीदेखि 10 बजीसम्म शनिबार सुन्नुहुने र eneplis.com हेर्नुहुने हाम्रो आदरणीय महानुभावहरू कोही पनि नछुट्नुहोस् र कोही पनि नदोहोरिनुहोस् भनेर हामी चुले निम्तो पनि गर्छौँ। जसलाई eneplis.com बारेमा थाहा छ, जसले रेडियो जिन्दगीको स्याटरडे मर्निङ विथ सरोज सुन्नुहुन्छ, विभिन्न गेस्टहरूलाई कमेन्ट पास गर्नुहुन्छ, कल गर्नुहुन्छ, उहाँहरूलाई हामी अनुरोध गर्दछौँ ठ्याक्कै 12 बजे आउँदो शनिबार आर्लिङटन लाइब्रेरीमा, आर्लिङटन लाइब्रेरी गर्नुभयो भने गुगलमा एड्रेस प्राप्त गर्न सक्नुहुन्छ। 12 बजे एनिभर्सरी कार्यक्रममा free food, free music, free entrance, पक्कै पनि हाम्रो चुले निम्तो तपाईँहरूलाई। र अब गिटार ट्युन भइसकेको छ। आज विश्वराज थापाजीले धेरै पछि गिटार समाउनु भएको छ। सो यो अनप्लग्ड सरिता प्रधानजीको स्वरमा, मलाई लाग्छ अरुणा लामाको स्वरको गीत आज तपाईँको स्वरमा हामी सुन्छौँ, पोहोर साल खुसी पार्दा। प्लिज ट्युन गरिदिनुहोस्।
पोहोर साल खुसी त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाँदा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो, मरी बस्ने ठेकान छैन, भाग्य फुटे जोड्थे बरु, तर मन सिउने केले हो। पोहोर साल खुसी फाँदा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
वाह, ब्युटिफुल ब्युटिफुल। विश्वराज थापाजीलाई एकदमै राम्रो ट्युन गरिदिनु भयो गिटार, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र सरिताजी एकदमै मजा आयो, कर्णप्रिय आवाज। हामीले अरुणा लामालाई सम्झिराख्यौँ यतिखेर तपाईँको स्वरमा। भेट्नुभयो कुनै समय तपाईँले?
दिजुलाई मैले कहिले पनि भेटिनँ, तर उहाँको म एकदम फ्यान थिएँ, फ्यान नै हो।
भेट्न सक्नु भएन है? हजुर हजुर। आकाशवाणी खरसाङ अल इन्डिया रेडियोमा तपाईँ पहिलादेखि नै ड्रामा पनि गर्दै आउनुभयो होइन?
हजुर हो, मेरो स्कुलको बेलादेखि नै म स्कुल जे होस् लास्ट पिरियड बङ्क गरेर म चाहिँ आफ्नो ड्रामाको लागि रेडियो आर्टिस्ट भएको हुनाले म त्यहाँ पुग्थेँ।
अनि हजुर। तपाईँ ड्रामा पनि गर्नुभयो, ड्रामा भनेपछि एक्टिङमा पनि तपाईँलाई रुचि अनि यता गायनमा पनि रुचि।
हजुर। हजुर।
गायनमा त तपाईँले गीत पनि गाउनुभयो, स्टेज सेयर गर्नुभयो विभिन्न कलाकारहरूसँग।
हजुर।
अब जिटिभीको त्यो अत्यन्तै प्रभावकारी कार्यक्रम होइन, धेरैलाई थाहा छ त्यो reality singing reality show GTV Closeup Antakshari, त्यो नेपालमा त्यो समूह आएको बेला तपाईँ त्यहाँ जानुभयो अनि फर्स्ट रनरअप हुन सफल बन्नुभयो, त्यो प्रसारण पनि गरियो जिटिभीबाट होइन।
हजुर। हजुर।
त्यसरी त्यहाँ पुगेको व्यक्ति अनि अभिनयमा चाहिँ पछि रुचि लागेन तपाईँले? गायनको त ल सिनेमामा गाउनुभयो, प्लेब्याक सिङ्गिङ गर्नुभयो, ड्रामा गरेको हिसाबले नि आकाशवाणी खरसाङमा, फेरि अभिनयतिर चाहिँ इन्ट्रेस्ट भएन?
हजुर, मलाई हजुर होइन हुन्थ्यो, मतलब रुचि चाहिँ मेरो प्रथम चाहिँ मेरो गानामा हो, त्यसपछि चाहिँ म रेडियो कलाकार पनि हो। अनि पछि चाहिँ मलाई अब स्टेजमा अलिअलि स्कुल पढिँदा स्टेज प्रोग्रामहरू गरिन्थ्यो, ड्रामाहरू गर्ने, अनि त्यसरी हुँदा चाहिँ मेरो रुचि बढ्न गयो। एक्टिङ गर्नु मन लाग्थ्यो, तर मैले त्यस्तो मौका चाहिँ पाएको थिइनँ। अनि पछि चाहिँ अब श्रीमानको तर्फबाट चाहिँ मैले यसरी नै पोखरामा सुटिङ हुँदाखेरि त्यहाँनिर अब कलाकारहरूको टाइम थिएन, अनि विशेष गरी जलसाको टाइम थिएन, उसले एक हप्ताको टाइम दिएको थियो अर्को फिल्मको मुहुर्त हुनाले उहाँको। अनि एक हप्तामा उहाँको सबै सिध्याउनु पर्ने भयो। त्यसले गर्दाखेरि अनि भन्नुभयो मलाई, तिमी अब अहिले घुम्न आइरहेछौ, मेरो यस्तो यस्तो जलसाको आमाको रोल गरिदिने हो भनेर भन्नुभयो मलाई। अनि मैले पनि के भन्ने, अब छैन, हेल्प त गर्नै पर्यो। अनि त्यही भनेर हुन्छ भने अन the spot म पनि आफ्नै जुन मैले साडी लगाएको थिएँ त्यसैमा मैले त्यो टेक गरेको हो।
फिल्ममा सिनेमामा अभिनय गर्न गाह्रो रहेछ कि गीत गाउन गाह्रो रहेछ कि दुइटै होइन?
हजुर। अब अभिनय त अब मेरो त्यो फर्स्ट टाइमै भएकोले होला अलिक गाह्रै लाग्यो। तिन लाइन डायलग बोल्नु थियो, मैले 5 टेक खाइदिएँ कि गाह्रै हुँदो रहेछ। बोलिरहने भइरहेको कुरो पनि अलिकति अब क्यामेराको अगाडि अलिक गाह्रै पर्छ,
भनेपछि तपाईँलाई गीत गाउन गायन कला भन्दा अभिनय कला गाह्रो लाग्यो तपाईँलाई।
गाह्रो लाग्यो। गीत चाहिँ मैले गाइ नै रहेको थिएँ होइन, त्यो भएर युज टु भएको होला।
हजुर हजुर, पहिलो रुचिको सब्जेक्ट पनि अब त्यो भयो नि त होइन?
हजुर।
ओके। सरिता प्रधान एक कुशल गायिका आजको मेरो पाहुना हुनुहुन्छ। उहाँको जन्मथलो दार्जिलिङ खरसाङमा बाल्यकालदेखि नै उहाँले भजन गायन सुरु गर्नुभएको हो भने आधिकारिक रूपमा उहाँले साङ्गीतिक यात्रा रेकर्डको रूपमा सुरु गर्नुभयो 2055 सालबाट र उहाँले एक दर्जन बढी गीतहरू रेकर्ड गराइसक्नु भएको छ र केही सिनेमाहरूमा पनि उहाँको कर्णप्रिय आवाज हामी सुन्न सक्छौँ, प्रियतमा, पछ्यौरी लगायतका सिनेमाहरूमा र धेरै वरिष्ठ गायक गायिकाहरूसँग उहाँले स्टेज पनि सेयर गरिसक्नु भएको छ। अमेरिकामा पनि आएको 20 दिनमै तपाईँले स्टेजमा गीत गाउने मौका पाउनुभयो पप सम्राट ओम विक्रम विष्टज्यूसँग होइन?
हजुर, ओम विक्रम। हजुर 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 हजुर।
स्टेजमा के भन्नुभयो पप सम्राट ओम विक्रम विष्टज्यूले तपाईँलाई स्टेज सेयर गर्दा?
धन्यवाद छ भाउजू।
अमेरिका आएको 20 दिनमै तपाईँले गाउनुभयो नि त होइन?
हजुर, यो मैले मौका पाएँ उहाँसँग गाउने, फर्स्ट टाइम नै उहाँसँग गएको हामी भर्जिनियामा।
हजुर, कुन स्टेटमा थियो? भर्जिनियामै त, भर्जिनिया यही स्टेटमा थियो।
हजुर हजुर हजुर। म यहाँ आएको 20 दिन मात्रै भएको थियो। अनि उहाँ पनि फर्स्ट टाइम, आज पनि मैले यो रेडियो जिन्दगीमा मैले फर्स्ट टाइम विश्व भाइसँगै मैले सुरु गरेँ आज, यस्तै नै भयो। यही गानाबाट मैले त्यहाँ पनि ओम विक्रम भाइको प्रोग्राम पोहोर सालबाट नै मैले स्टार्ट गरेँ उहाँको नाइटमा, जे होस्।
पोहोर साल खुसी पार्दा ओम विक्रम विष्ट नाइटमा सुरु तपाईँले गर्नुभयो गायन, के भन्नुभयो त अरू उहाँ?
हजुर, सुरु चाहिँ मैले नै गरेको थिएँ।
धन्यवाद मात्रै भन्नुभयो तपाईँको स्वरको बारेमा?
हजुर। ए, मन पराउनु भयो उहाँले। अनि डुएट गानाहरू छ भाउजू, पछि प्रोग्राम गर्दा यहाँ म बोलाउँछु तपाईँलाई, मलाई फिमेल सिङ्गर पनि चाहिएको छ भनेर भन्नुभएको थियो।
ए
अनि उहाँ फेरि पछि बिरामी पनि हुनुभयो, अनि फेरि नेपाल कता कता जानुभयो।
अहिले न्युयोर्कतिर हुनुहुन्छ होइन वरिष्ठ गायक ओम विक्रम विष्टज्यू।
हजुर, अहिले आउनुभएको छ भनेर सुनेको थिएँ। अनि यस्तो प्रोग्राम हुँदा चाहिँ जुट्नुपर्छ भाउजू, म तपाईँलाई कल गर्छु भन्नुभएको थियो।
अब तपाईँले क्लोजअप अन्ताक्षरी जिटिभीको त्यसमा फर्स्ट रनर अप भइसकेको मान्छे त्यत्रो मासमा गाउनुभएको होइन, त्यत्रो कम्पिटिसनमा, अनि एल्बम निकाल्नुपर्छ सरिता प्रधान गायिका भनेर त्यस्तो चाहिँ लागेन तपाईँलाई यतिका वर्षसम्म?
हो, मलाई एकदम रहर लाग्थ्यो सबैको एल्बम।
एल्बम चाहिँ एउटा पनि छैन तपाईँको होइन सार्वजनिक भएको, किन ढिलाइ भएको?
हजुर, एल्बम सबैको एल्बममा चाहिँ मैले गाएँ हो, सबैको एल्बममा मैले गाएँ।
त्यही त।
आफूले निकाल्ने मौकामा चाहिँ कस्तो भन्दाखेरि अलिकति अब व्यवहारिक म काममा पनि बिजी भएँ, काममा पनि जानु पर्थ्यो, रहर त थियो मलाई पनि। अनि अलिकति त्यति बेला अलिकति स्थिति पनि त्यस्तै थियो होइन, अब नेपालमा भने जस्तो अब स्पोन्सरहरू नपाउने, अनि आफू पनि त्यतातिर त्यति ढलेन म आफ्नो स्कुल मेरो आफ्नो काम होइन, त्यसले गर्दाखेरि पनि त्यता टाइम दिनु पनि पाइनँ। र इच्छा चाहिँ पुरा थियो मलाई एल्बम निकाल्ने। अरू
अब त्यो इच्छा कहिले पुरा हुन्छ त? अमेरिका आउनु भएको छ नि त तपाईँ, यहाँबाट पनि त एल्बम गर्न सकिन्छ।
हजुर, अब हेरौँ, यहाँ पनि त्यस्तै नै छ। अब के गर्नु, बिहान गयो बेलुका आयो, अनि त्यही हो, यस्तै कहिले कहिले प्रोग्राममा यसो गाइन्छ, गेट टुगेदर हुँदाखेरि गाइन्छ होइन, सबैले मन पराउनु, त्यही सबैले एप्रिसिएट गरेपछि त आफ्नो इन्करेजमेन्ट भएपछि त हो मान्छे अघि बढ्ने होइन त।
तर तपाईँ प्र्याक्टिस चाहिँ गर्नुहुँदो रहेछ। मैले तपाईँको घरमा पनि पुगेर तपाईँको स्वर सुन्ने मौका पाएँ, त्यहाँ चाहिँ एकदमै साउन्ड सिस्टम घरमा प्र्याक्टिस गर्नलाई रहेछ होइन?
छैन भाइ, जस्ट ग्यादरिङ भयो यस्तो भयो भने चाहिँ मलाई रहर लाग्छ एकदमै हजुर गाउन हो।
त्यही त फर्ममा छ तपाईँको आवाज, यो कर्णप्रिय आवाजलाई हामी यत्तिकै
होइन, धेरै प्र्याक्टिस चाहिँ छुटेको छ भाइ, जे होस् 20-25 वर्ष भयो मैले प्र्याक्टिस नगरेको। अनि अहिले अन the stop तपाईँलाई थाहै छ है, अन the stop मैले तपाईँलाई गरेर अनि
हो। अब हामी फेरि एउटा ट्र्याकमा गीत गाउँ, सपना भई।
हस् हुन्छ, हस्
यो मैले ट्र्याक रेडी गरेको छु, यो गाइदिनुहोस्। स्थायी अन्तरा आधा जति, आधा आधा गीत बरु धेरैवटा सुनाऊ हाम्रो आदरणीय महानुभावहरूलाई जो बिहान बिहान सङ्गीत प्रेमी हुनुहुन्छ, पक्कै पनि आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ।
हुन्छ
उहाँहरूले आफ्नो केही कमेन्टहरू पास गर्नुभयो भने पक्कै पनि म ती कमेन्टहरू पढेर सुनाउँछु। आज अलिकति हामीलाई टेक्निकली अप्ठ्यारो भइरहेको छ, मेरो यो मोबाइल फोनमा कमेन्टहरू देखिरहेको अवस्था छैन, तर पनि यो गीत तपाईँले गाइरहँदाखेरि म केही हल गर्ने कोसिस गर्छु त्यो समस्यालाई।
हुन्छ,
यो सपना भई आँखामा आउने यो सुपरहिट नम्बर दक्षिणा भन्ने फिल्मको, यसमा निरुता सिंह र भुवन केसीलाई पिक्चराइज गरिएको छ होइन?
हजुर हजुर
तुलसी घिमिरे वरिष्ठ निर्देशकले निर्देशन गर्नुभएको फिल्मको यो गीत तपाईँको स्वरमा आज हामी सुनौँ दक्षिणाको सपना भई।
हजुर।
ट्र्याक रेडी छ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला,
ब्युटिफुल। सायद यो कर्णप्रिय आवाज सरिता प्रधानजीको सुनेर कोही कलर आइसक्नु भएको छ, मन्त्रमुग्ध हुनुभयो कि उहाँ यो सङ्गीतको आवाजमा, यो ट्र्याकमा यतिखेर लाइभ गाउनुभयो सरिता प्रधानजीले। पक्कै पनि तपाईँले आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ। तपाईँको आफ्नो भ्यालुएबल टाइम यो सरोजको लागि जहिले पनि अक्सिजन स्वरूप छ, अक्सिजन दिइ नै रहनुहोला। अझै हामी करिब 45 मिनट तपाईँलाई मनोरञ्जन गराउने कोसिस गर्छौँ। 1 घन्टाभन्दा अलिकति बढी हामी जान्छौँ। आज रमाइलो फिल भइरहेछ पक्कै पनि तपाईँलाई। सो टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, अक्सिजनको रूपमा हामी टेलिफोन कलरको कल रिसिभ गरौँ होइन, उहाँहरू हाम्रो लागि अक्सिजन स्वरूप हुनुहुन्छ, उहाँहरूको भ्यालुएबल टाइम। सो कोही हुनुहुन्छ? फर्स्ट कलर चेक गरिहालौँ, उहाँ जानुभयो कि हुनुहुन्छ? हेलो, नमस्कार। ओके, टेलिफोनमा केही प्रब्लम आए जस्तो छ, फेरि उहाँले कल गर्नुभयो भने पक्कै पनि हामी उहाँलाई स्वीकार्छौँ। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, डाइरेक्ट तपाईँ कल गर्न सक्नुहुन्छ। सरिता प्रधानजीको आवाजको बारेमा केही तपाईँलाई साङ्गीतिक प्रश्न छ भने साङ्गीतिक प्रश्न गर्न सक्नुहुन्छ। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। अघि कलर कोही आउनुभएको थियो, यो आवाज राम्रो आएन, टेक्निकल फल्ट जस्तो लाग्छ, त्यो भएर फेरि कल गर्नुभयो भने, रिङ गर्नुभयो भने म पक्कै पनि यो ब्लिङ्किङ गर्छ, म कल रिसिभ गर्नको लागि रेडी छु। र सरिता प्रधान आजको मेरो पाहुना हुनुहुन्छ, जिटिभी क्लोजअप अन्ताक्षरीमा फर्स्ट रनर अप बन्न सफल कुशल गायिका, हर्नडनकी लुकेकी प्रतिभा भन्छु म, तर अब पक्कै पनि उहाँको प्रतिभा सार्वजनिक भइ नै रहेको छ स्टेजबाट पनि र रेडियोबाट पनि, र अब पक्कै पनि उहाँको कर्णप्रिय आवाजमा तपाईँ मन्त्रमुग्ध बन्नुहुन्छ आउँदो शनिबार एनिभर्सरी कार्यक्रममा आर्लिङटन लाइब्रेरीमा। र हामीलाई सपोर्ट गर्ने केही सपोर्टिङ ह्यान्ड्सको नाम म अनाउन्स गर्छु यतिन्जेल कलरले कल गर्नुभन्दा अगाडि र अर्को गीत सरिता प्रधानजीको कर्णप्रिय आवाज यहाँ गुन्जयमान गर्नु अगाडि। र हामीलाई जुन 17मा रेडियो जिन्दगीको नेपाली कार्यक्रमको 1 वर्ष र ineplis.comको 5 वर्ष कम्प्लिट कार्यक्रममा फिफ्थ एनिभर्सरी र नेपाली कार्यक्रमको फर्स्ट एनिभर्सरी कार्यक्रम जुन जुन 17 तारिक शनिबारको दिन, अब आउने शनिबार आर्लिङटन लाइब्रेरीमा हुँदैछ 12 बजे। सो साङ्गीतिक धमाका सहितको यो कार्यक्रम हुन्छ। अलिकति प्रोफेसनल सिङ्गरहरू हामीसँग हुनुहुन्छ र उहाँहरूको कर्णप्रिय आवाज हामी प्रस्तुत गर्छौँ र यसमा हामीलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ Bristol Wine and Spirits Liquor Store, downtown Baltimore, Edible Arrangements, fresh fruits and chocolate arrangements, Fairfax Edible, Kalpasi Indian Cuisine, World Gate Center, 13055 Herndon, 703-429-4388। Special offer, delicious food, homely environment, Kalpasi Indian Cuisine. Kalpasi new introducing Nepalese Momo, Jigar Tanda, close, cool your heart, Faluda, authentic Indian food and Sarbat welcome ड्रिङ्क्सको रूपमा रहेको छ। त्यसै गरी कल्पासी सहित अर्को नेपाल हाउस रेस्टुरेन्ट पनि रहेको छ। हामीलाई जुन 17को कार्यक्रममा सघाउने 920 N Charles Street, Baltimore, MD 21201, telephone number 410-547-0001, Prem Raja Mahat, Nepal House Restaurant. त्यसै गरी कल्पासी रेस्टुरेन्ट, त्यसै गरी एडिबल अनि ब्रिस्टल अनि नेपाल हाउस जस्तै गरेर सहप्रायोजक यस कार्यक्रमका लागि एरो नेपाल ट्राभल, सस्तो तथा भरपर्दो टिकटका लागि हामीलाई सम्झनुहोस् Arrow Nepal Travel, telephone number 1-888-663-8525, ANA Sagun.com, Praveen Khadka, official number 703-662-4206, PK Tax Woodbridge, tax and accounting सर्भिसको लागि सम्झनुहोस् प्रवीण खड्कालाई, PK Tax, 703-956-0526, Woodbridge, PK Tax, Praveen Khadka. घर ए कबाब, यो नेपाली खानाको लागि तपाईँ सम्झन सक्नुहुन्छ लोकनाथ तिवारीजीलाई, घर ए कबाब, Springfield, Silver Spring, specially Silver स्प्रिङमा। त्यसै गरी हरि शर्मा CPA, Yuvraj Singh, Kailash Karki, Diamond Home Health Care, Eldon Street, doctor Madan Upreti, Diamond Home Health Care, हेल्थसँग सम्बन्धित तपाईँको केही समस्या छ भने एल्डन स्ट्रिटमा Diamond Home Health Care, doctor Madan उप्रेतीलाई सम्झन सक्नुहुन्छ। त्यसै गरी Country Oven, 2501 Centerville Road 8, Herndon, VA, since 1993, cake and फुडको लागि, स्पेसली केक अफरको लागि, कुकिजको लागि कन्ट्री ओभन सम्झन सक्नुहुन्छ, हर्न्डन। त्यसै गरी Dahal Law Associates LLC, immigration attorney Bandita Sharma Dahal, serving Virginia, DC and Maryland, contact number 703-988-6686, 6066 Leesburg Pike, fourth floor, Falls Church, VA 22041, Dahal Law Associates, Bandita Sharma Dahal. Air Zone Travel, Nepal जाने टिकट सस्तोमा धमाधम बिक्री हुँदैछ, 19020 Stapley PL, Germantown, MD, telephone number 301-979-7397, Air Zone Travel, Rajesh Shrestha. Well, यी सहयोगी हातहरू, हामीलाई सहयोग गर्ने व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र आनी छोइङ डोल्मा आउँदै हुनुहुन्छ लाइभ पर्फर्मेन्सको लागि। आनी छोइङको एउटा गीत फुलको आँखामा फुलै संसार, त्यो धेरैभन्दा धेरैलाई थाहा छ। त्यो गीतका सङ्गीतकार को हुनुहुन्छ? यदि प्रश्नको सही उत्तर मिलाउनु भयो भनेदेखि जो भर्जिनियामा हुनुहुन्छ, जो मेरील्यान्ड स्टेटमा हुनुहुन्छ, उहाँले यो कार्यक्रममा भाग लिन पाउनुहुन्छ र उहाँलाई म दुईवटा टिकट हस्तान्तरण गर्नेछु। Unity and Hope US Tour 2017 Ani Choying live in concert, यो रहेको छ जुन महिनाको 24 तारिक वासिङटन डिसीमा। र तपाईँले पक्कै पनि प्रश्नको सही उत्तर हामीलाई फेसबुक पेजमा लेखेर दिन सक्नुहुन्छ अथवा यतिखेरै कल गरेर प्रश्नको सही उत्तर दिन सक्नुहुन्छ। आनी छोइङको स्वरको चर्चित गीत फुलको आँखामा फुलै संसारका सङ्गीतकारको नाम के हो? सजिलो छ, यसको उत्तर तपाईँले दिनुभयो। मेरील्यान्ड स्टेट, वासिङटन डिसी र भर्जिनिया, वासिङटन डिसी मेट्रो एरियाबाट तपाईँले यो प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँलाई म दुईवटा टिकट हस्तान्तरण गर्दछु, स्पेसल टिकट। यो टिकटको साथमा तपाईँले जुन 24मा आनी छोइङ डोल्माको स्वरमा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, कन्सर्ट हेर्न सक्नुहुन्छ, Ani Choying live in concert. So प्रश्नको सही उत्तर हेरौँ यो कार्यक्रम अवधिभरिमा कतिको तपाईँले दिन सक्नुहुन्छ। वासिङटन डिसी मेट्रो एरियाबाट आउनुपर्नेछ उत्तर। वेल, यतिखेर हामीसँग हुनुहुन्छ सरिता प्रधान, कुशल गायिका। उहाँसँग कर्णप्रिय आवाज, स्पेसली ट्र्याकमा अनि अनप्लग्ड हामी प्रेजेन्ट गरिरहेको छौँ, तपाईँले इन्जोय पनि गरिरहनु भएको छ। जिटिभी अन्ताक्षरी, क्लोजअप अन्ताक्षरीमा फर्स्ट रनर अप बन्न सफल गायिका हुनुहुन्छ सरिता प्रधान। हर्न्डनमा बस्नुहुन्छ भर्जिनियामा र 2055 सालबाट उहाँले साङ्गीतिक करियर गीत रेकर्ड गरेर सुरु गर्नुभएको, तर बाल्य अवस्थादेखि नै दार्जिलिङको खरसाङमा गाउँदै आउनुभएकी प्रतिभाशाली गायिका सरिता प्रधान। र उहाँसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भने 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। अब हामी हिन्दी गीततिर लागौँ होला। हिन्दी कुन गीतको ट्र्याक म प्ले गरौँ सबैभन्दा पहिला? तपाईँ गाएर सुनाउनुहुन्छ।
Track number 4।
Track number 4।
हजुर।
ओके, ये प्यार का, एक प्यार का।
एक प्यार।
ओके, ट्र्याक नम्बर 4मा हिन्दी गीत यतिखेर उहाँले सुनाउँदै हुनुहुन्छ, तपाईँलाई इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बरबाट। र यो ब्युटिफुल नम्बर अब सुरु हुन्छ।
एक प्यार का नगमा है, मौजों की रवानी है। एक प्यार का नगमा है, मौजों की रवानी है। जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है। ला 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 ला। कुछ पाकर खोना है, कुछ खोकर पाना है। जीवन का मतलब तो आना और जाना है। आँखों में समुंदर है, आशाओं का पानी है। जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है, मौजों की रवानी है। जिंदगी और कुछ भी नहीं, तेरी मेरी।
ब्युटिफुल, ब्युटिफुल, पक्कै पनि इन्जोय गरिसक्नु भएको छ यहाँले। र कृष्ण सापकोटाले लेख्नुहुन्छ, सरिता दिदी नमस्ते स्विजरल्यान्डबाट।
नमस्ते भाइ।
चिन्नुहुन्छ कृष्ण सापकोटा?
नमस्ते भाइ।
स्विजरल्यान्डबाट तपाईँलाई यतिखेर लाइभ हेरेर सुनेर उहाँले नमस्ते लेख्नु भएको छ।
नमस्ते भाइ।
यहाँ तपाईँले क्यामेरामा हेरेर भन्न सक्नुहुन्छ।
हजुर, नमस्कार। के भन्नुभयो नाम?
त्यसै गरी कृष्ण सापकोटा
कृष्ण सापकोटा भाइलाई नमस्कार, धन्यवाद।
स्विजरल्यान्डबाट हामीलाई सुनिदिनु भएकोमा, लाइभ हेर्नुभएकोमा छड्के सलाम कृष्णजी, तपाईँलाई खुसी लाग्यो।
हजुर,
त्यसै गरी के लेख्नु भएको छ उहाँले? ओके, दुरियो निश्चल दौरालीले अहिलेको प्रश्नको उत्तर दिनुभएको छ दुर्गालाल श्रेष्ठ भनेर। सङ्गीतकार दुर्गालाल श्रेष्ठ पक्कै पनि होइन, फुलको आँखामा फुलै संसार गीतको गीतकार चाहिँ दुर्गालाल श्रेष्ठ हुनुहुन्छ। लास्ट विक मैले क्वेसन गरेको थिएँ। त्यसै गरी अरू पनि केही कमेन्टहरू पास भइरहेका छन्, ती कमेन्टहरू क्रमैसँग पढेर सुनाउँछु। धेरैभन्दा धेरै धारावासी कृष्ण, जो साहित्यकार हुनुहुन्छ कृष्ण धारावासीजी, उहाँले नमस्कार भनेर लेख्नु भएको छ।
नमस्कार भाइ।
लाइभ सुन्दै हुनुहुन्छ उहाँले। कृष्ण धारावासी वरिष्ठ साहित्यकार चिन्नुहुन्छ।
हजुर, उहाँलाई हजुर चिन्छु।
त्यसै गरी रिमाजी, thank you Sarojji भनेर लेख्नु भएको छ, रिमाजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी भूपेन्द्र नेउपाने हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, उहाँलाई पनि म निम्तो दिन्छु शनिबारको कार्यक्रममा आउनको लागि। तर हामी प्लेन फेयर चाहिँ दिन सक्दैनौँ किनभने उहाँ टेक्सासमा हुनुहुन्छ। टेक्सासबाट भूपेन्द्र नेउपानेले लेख्नु भएको छ, नमस्कार हजुरहरूलाई, साह्रै मिठो स्वर रहेछ, मिठो गीत सुनाउनु भएकोमा धन्यवाद लेख्नु भएको छ भूपेन्द्र नेउपाने, हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, रेगुलर भ्युवर हुनुहुन्छ ineplis.com टेक्सासबाट।
धन्यवाद भूपेन्द्रजी। हजुर।
त्यसै गरी अरू पनि कमेन्टहरू आइरहेको छ, लाइकहरूको सङ्ख्या एकदमै बढिरहेको अवस्था छ। विमल नेपालले पनि उहाँले सुनिरहेको यहाँ जानकारी गराउनु भएको छ र उहाँले for world class event photography in USA please remember Bimal Nepal, bimalphoto.com भनेर आफ्नो उहाँले फोटोग्राफीको प्रचार पनि गर्न भ्याउनु भएको छ यहाँ विमलजीले। त्यसै गरी साउन्ड क्वालिटी अलिकति फेसबुकमा आएन राम्रो भनेर लेख्नु भएको छ। साउन्ड क्वालिटी के भयो, हामीले यो माइक्रोफोन त नजिकै राखेको छौँ, यसलाई हामी ध्वनि एकपटक हेर्नु विश्वदाई भनेर विजय थापाजीले पनि लेख्नु भएको छ। साउन्ड क्वालिटी सायद यतिखेर मिलिसक्यो, यो अघिको कुरा हो। शम्भु रावल, फुलको आँखामा फुलै संसार म्युजिसियन न्यू बज्राचार्य भनेर लेख्नु भएको छ। अहिले हामी यसको उत्तर भनिहाल्दैनौँ, तर शम्भु रावलजी तपाईँ वासिङटन डिसी मेट्रो एरियामा हुनुहुन्छ र तपाईँको उत्तर मिलेको खण्डमा तपाईँले पक्कै पनि जित्नुहुन्छ आनी छोइङको कन्सर्टको दुईवटा टिकट। र अरू पनि केही मेसेजहरू हामी क्रमैसँग पढेर सुनाउँछौँ। अहिले भने फेरि हामी कुराकानी नै अगाडि बढाउँ। सरिता प्रधानजी, अब सरिताजी, अल्बम सार्वजनिक गर्दाखेरि चाहिँ कस्तो प्रकारको होस् भन्ने चाहना राख्नुहुन्छ? केही हाम्रो आदरणीय महानुभावहरू जसले यतिखेर तपाईँलाई अझै राम्रो ढङ्गले चिन्नुभयो, कर्णप्रिय आवाज मन पराइदिनु भयो, यतिका प्रतिक्रियाहरू आएका छन्, त्यो अल्बम यो समयमा म सार्वजनिक गर्छु केही भन्नुहुन्छ यतिखेर? प्रतिज्ञा गर्नुहुन्छ यो रेडियोमा, यो लाइभ कार्यक्रममा? गजलको सार्वजनिक गर्नुहुन्छ कि अथवा अलिकति फास्ट नम्बरहरू तपाईँको रुचि के छ?
हजुर, अलिकति हुन त मेरो कलेक्सन चाहिँ स्लो नम्बर नै हो। अनि पछि चाहिँ मैले अब फास्ट पनि चाहिने रहेछ भनेर अलिअलि कलेक्सन गर्न थालेको हो भाइ मैले। अनि अब एल्बम मैले गर्नु हो भने चाहिँ मलाई सबै सबै प्रकारको स्लो फास्ट सबै खाले अब दर्शकले रुचाउने, श्रोतावृन्दले रुचाउने खाले त्यस्तो खाले चाहिँ म एल्बम निकाल्न चाहन्छु।
त्यो टाइपको।
हजुर।
ओके, अर्को पनि एउटा मेसेज छ, यो यही वर्ष 2017मै आउँछ कि सार्वजनिक हुन्छ कि अथवा 17 होइन 18 19तिर पर्खिनुपर्छ album?
It depends on luck.
तपाईँ महसुस त गर्नुहुन्छ नि आफ्नो कर्णप्रिय आवाज अनुसार अल्बम निकाल्न ढिला भइरहेछ।
हजुर, इच्छा त लाग्छ, धेरै इच्छा लाग्छ। अहिले त धेरै प्र्याक्टिस पनि छुट्यो र अब आज के कसो भइरहेछ त्यो मलाई मात्रै थाहा छ।
हजुर। चाँडै नै अल्बम सार्वजनिक गर्नुहोस्, अल्बमको रूपमा पनि एउटा गायिकालाई पाउन सक्नुहोस्, साङ्गीतिक क्षेत्रमा रमाउन चाहनेहरूलाई हामी त्यही आशा गर्छौँ होइन यहाँबाट। र अर्को जोजोलपा भनेर लेख्नु भएको छ रूपेश धीर सामसेर खड्गीजीले, जोजोलपा मात्रै लेख्नु भएको छ, उहाँलाई पनि जोजोलपा भनिदिउँ होइन। त्यसै गरी नाइस भोइस भनेर लेख्नु भएको छ पुष्कर पन्तजीले यहीँ भर्जिनियाबाट।
हजुर, thank you भाइ।
पुष्करजी फिल्म प्रड्युसर पनि हुनुहुन्छ, ठुली भन्ने फिल्म उहाँले निर्माण गर्नुभयो, सायद अर्को फिल्म निर्माण गर्न नेपाल जाँदै हुनुहुन्छ।
हजुर हजुर,
त्यसै गरी कृष्ण सापकोटा लेख्नुहुन्छ, उहाँको प्रतिक्रिया रहेन रहेछ। रूपेशजी लेख्नुहुन्छ हाई जोजोलपा लेख्नु भएको छ रूपेश खड्गीजीले फेरि एकपल्ट दुईपल्ट, आवाज सानो छ मिलाउनु स्वर मिठो छ भनेर धारावासी कृष्णजीले फेरि लेख्नु भएको छ। त्यसै गरी अरू पनि मेसेजहरू आएका छन्, ठिक भयो भनेर लेख्नु भएको छ र very nice voice Kajol Thapa लेख्नुहुन्छ।
Thank you Kajal.
दिदी मेरो नेपाली मर्म दुईको एउटा गीत गाइदिनुहुन्छ दिदी, राजन थपलिया र मेरो हो। ल तपाईँलाई रिक्वेस्ट आएको छ कृष्ण सापकोटाको, मेरो नेपाली मर्म दुईको एउटा गीत गाइदिनुहुन्छ भनेर लेख्नु भएको छ उहाँले। अब त्यो त अहिले यहाँ गीत गाउनको लागि फेरि ट्र्याकहरू खोज्नु पऱ्यो होइन, प्रिप्लान गरेको छैन, पछि तपाईँले पठाउनु भयो भनेदेखि उहाँले पक्कै पनि गाउने कोसिस गर्नुहुन्छ।
कुन चाहिँ खोज्नुपर्छ? हजुर,
गोविन्द कोइराला लेख्नुहुन्छ, सरोजी हिन्दी गीतभन्दा नेपाली गीत गाउन भन्नु न, स्वर अति सुमधुर छ भनेर गोविन्द कोइरालाजीले लेख्नु भएको छ। नेपाली गीत पनि हामीले गाइ नै रहेको छौँ र अब यो इन्डियन रेडियोमा एकमात्र नेपाली कार्यक्रम भएकोले गर्दा सायद सुइटेबल पनि हुन्छ कि भनेर हामीले अलिकति हिन्दी अलिकति नेपाली नै गाउनको लागि अनुरोध गरेका हौँ। सायद तपाईँले पक्कै पनि इन्जोय गर्नुहुन्छ। फेरि उहाँको अनुरोधमा एउटा हामी नेपाली तपाईँको स्वरमा नेपाली गीत कुनै किन नगाउने होइन, ट्र्याकमा गाउने कि अनप्लग्ड गर्नुहुन्छ?
अनप्लग हुन्छ।
अनप्लग्डै गरौँ। ओके, अनप्लग्डको लागि म फेरि तपाईँलाई अनुरोध गर्दछु विश्वराजजी, अनप्लग्डमा एउटा उहाँले नेपाली गीत गाउनुहुन्छ र ट्र्याकमा हामीसँग अर्को पनि एउटा गीत छ होइन, साउने झरी, अर्को यो अनप्लग्ड गाउनुहुन्छ,
होइन, यो हजुर, यो चाहिँ अनप्लग हो।
यो अनप्लग्ड एउटा गाउनुहुन्छ,
एउटा चाहिँ यो नम्बर 3 को
ट्र्याक नम्बर 3।
ट्र्याक नम्बर होइन यो।
ओके हजुर, टाढा टाढा, हजुर अनप्लग्ड यो गाउनुहुन्छ प्लिज।
हजुर, अनप्लग चाहिँ
अनप्लग गाउँदै हुनुहुन्छ सरिता प्रधानले। तपाईँ आफ्नो भ्यालुएबल टाइमको साथमा सुन्नुहोस् उहाँलाई र तपाईँ पनि के प्रतिक्रियाहरू दिनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ स्टुडियोमा। स्पेसली कल गरेर 7037877450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। र गिटार ट्युन गर्दै हुनुहुन्छ विश्वराज थापाजी, जो कुशल र पुरानो गिटार वादक पनि हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। inepalese.com उहाँ फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ विश्वराज थापा। र साथमा आज हाम्रो पाहुना हुनुहुन्छ सरिता प्रधान, कुशल गायिका, र उहाँले गाउँदै हुनुहुन्छ लोचन भट्टराईजीको स्वरको गीत गाउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको स्वरमा हामी सुनौँ आज, प्लिज सुरु गर्नुहोस्।
टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदय भन्दा पनि पर। टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदय भन्दा पनि पर। हर छातीमा यो दिल हुन्न, खोजी हिँड्दा माया भेटिन्न, आँसुमै डुब्छ जिन्दगी, तर आफ्नो भन्ने कोही हुन्न। टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदय भन्दा पनि पर। मैले तिमीलाई चाहिदिँदा बैरी भई बसन्तहरू, मैले तिमीलाई चाहिदिँदा बैरी भई बसन्तहरू, ऋतुहरू मसँग दूर भए, तर चाहना मेटिएन। टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदय भन्दा पनि पर।
वाह, ब्युटिफुल ब्युटिफुल। म त मन्त्रमुग्ध भएँ तपाईँको स्वर सुन्दा सुन्दै। वेल, यतिखेर उहाँ कृष्णजीले स्पेसली तपाईँलाई गीत रेकर्ड गर्नको लागि भन्नुभएको रहेछ, तपाईँलाई अफर गर्नुभएको रहेछ, किनभने गीत रेकर्ड हुँदैछ अघि तपाईँलाई गाउनको लागि भनेर भन्नुभएको, उहाँको अलरेडी गीत रेकर्ड भइसकेको गीत गाउन भन्नुभएको होइन रहेछ। उहाँले फेरि यहाँ मलाई तारन्तर मेसेज गर्नुभएको छ, पछि उहाँसँग हामी अफ एयरमा पनि कुरा गर्न सक्छौँ। रेकर्डिङ हुँदैछ हजुर भनेर कृष्ण सापकोटाले पठाउनु भएको छ।
ओ
सो तपाईँलाई सायद गीत गाउनको लागि अफर गर्नुभएको जस्तो छ। उहाँसँग हामी डिटेलमा कुरा गरौँला। कृष्णजी, तपाईँलाई अफ एयरमा हामी पक्कै पनि जोड्नेछौँ र च्याट गर्नेछौँ त्यतिखेर, अनि कसरी हुन्छ हामी कुरा गरौँला। त्यसै गरी मेरो अर्को सिनेमामा दिदीलाई गाउन दिनुपर्छ भनेर पुष्कर पन्त फिल्म प्रड्युसरले यतिखेर यहाँ भन्दै हुनुहुन्छ तपाईँलाई।
thank you Pushkarji.
चिन्जान्छ तपाईँको?
हजुर,
हजुर। त्यसै गरी अर्को पनि मेसेज आएको छ काजोल थापाजीको, विश्वदाई दर्शन कस्तो राम्रो गिटार प्ले गरिसिएको भनेर काजोल थापाले लेख्नु भएको छ विश्वजीलाई।
हजुर, सो उहाँलाई पनि धन्यवाद भन्नुभएको छ। उहाँले गिटारको आवाज सानो आयो सरोजी भन्नुभएको छ गोविन्द कोइरालाजीले। पक्कै पनि, किनभने अर्को माइक्रोफोनले काम नगरेकोले गर्दा एउटै माइक्रोफोनमा गिटार र भोकल जानुपर्दा आवाज सानो आएको हो। कृष्ण गोपाल मकाजु मिठो स्वर भनेर लेख्नु भएको छ। त्यसै गरी भीमा घिमिरे कोइराला नाइस भोइस भाउजू, किप it up भनेर लेख्नु भएको छ।
ल, thank you Bhima.
very nice Voice लेख्नु भएको छ। हाम्रो रेगुलर लिसनर हुनुहुन्छ Sherpa Doma Pemba, regular listener from New York. उहाँलाई पनि हामी कार्यक्रममा आउनको लागि अनुरोध गर्दछौँ, तर हामी बस फेयर अथवा प्लेन फेयर चाहिँ बेहोर्न सक्दैनौँ। उपस्थितिको लागि स्वागत छ। त्यसै गरी धेरै राम्रो लाग्यो कार्यक्रम, हजुरहरूलाई धन्यवाद लेख्नु भएको छ दिनेश श्रेष्ठजीले। दिनेशजीलाई छड्के सलाम, हस् हजुर लेख्नु भएको छ कृष्ण सापकोटाले। त्यसै गरी विनिता भट्टराईजीले गुड जब सरिता लेख्नु भएको छ विनिता भट्टराईजीले।
Thank you विनिताजी।
त्यसै गरी अरू पनि केही मेसेजहरू छन्, यो पढेर सुनाउनुपर्छ। उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ। र अर्को टेक्स्ट आएको छ यहाँ अघि नै, यो शेर्पा डोमाजीले अघि नै पनि लेख्नु भएको छ, 10 औँला जोडेर नमस्कारको साइन पठाउनु भएको छ। नमस्ते, can you sing one Aruna Lama song please भन्नुभएको छ। सुरुमै गाइसक्नु भएको छ यहाँले है, एउटा त गाइसक्नु भएको छ डोमाजी, त्यो तपाईँको छुट्यो कि पोहोर साल खुसी फाड्दा होइन?
हजुर, एउटा त गाइसकेँ।
अब अर्को गाउने कोसिस गर्नुहुन्छ, केही सम्झिनुहुन्छ भएसम्म गाउनुहुन्छ उहाँले। त्यसै गरी अर्को मेसेज आएको छ पुष्पा गजमेरजीले। पुष्पा गजमेर लेख्नुहुन्छ, हिमालयन म्युजिक एकाडेमी अक्रोन युएसबाट नमस्कार। पुष्पा गजमेरजी, पुष्पाजीलाई पनि हिमालयन म्युजिक एकाडेमी अक्रोन रहेछ युएसमा, यो पनि थाहा भयो।
नमस्कार भाइ।
पुष्पा गजमेरजी धेरै धेरै धन्यवाद छ कार्यक्रममा भाग लिनुभएकोमा, मेसेज गर्नुभएकोमा। पहिला उहाँको मेसेज आएको थिएन, आज धेरै धेरै नयाँ नयाँ मेसेजहरू पनि थपिएको छ तपाईँको स्वरसँगै, खुसी लागिरहेछ। र अरू पनि केही मेसेजहरू उहाँहरूको भ्यालुएबल टाइमको साथमा हामीलाई पठाउनु भएको छ भने भ्याएसम्म हामी मेसेज पढेर सुनाउने कोसिस गर्छौँ, भ्याएन भने अफ एयरमा भए पनि हामी तपाईँलाई जवाफ दिने कोसिस गर्छौँ। दामी छ दादा लेख्नु भएको छ राजकुमार राणाजीले, तपाईँको भोकल पक्कै पनि।
राजकुमार भाइ धन्यवाद।
त्यसै ग्रेट साउन्ड लेख्नु भएको छ टेकराज पौडेलजीले। सन्जीजीले वाउ नाइस लेख्नु भएको छ सन्जीजीले, जी नै रहेछ उहाँको नामकै पछाडि। वेल, अब फेरि एउटा हिन्दी सङ, किनभने अनप्लग्ड यो हाम्रो गायनलाई नै बढी हामी जोड दिउँ कुराकानी भन्दा पनि आज होइन। कुन कति नम्बर ट्र्याक प्ले गरौँ?
अच्छा, 122 22।
122 number track, 122 ready छ। 122 नम्बर ट्र्याकमा कुन गीत छ पक्कै पनि उहाँले गाएर सुनाउनुहुन्छ। अब तपाईँलाई इन्जोय गर्नुहोस्। eneplis.com live radio Zindagi Washington DC metro एरियाबाट उहाँसँग लाइभ कुराकानी गर्न चाहनुहुन्छ सरिता प्रधानजीसँग भने 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 703-787-7450। यो ब्युटिफुल नम्बर। अब तपाईँलाई उहाँको कर्णप्रिय आवाजमा इन्जोय विथ ट्र्याक।
गिलो हूँ हूँ करे घबराए, घन धम धम आए, दिल हुम हुम करे घबराए, घन धम धम करे गर जाए, एक बूंद कभी पानी की मोरी अखियों से बरसाए, दिल हुम हुम करे घबराए।
वाह, ब्युटिफुल ब्युटिफुल। धेरैभन्दा धेरै प्रतिक्रियाहरू आइरहेका छन्, हामी सकेसम्म पढेर सुनाउने कोसिस गर्छौँ, किनभने अझै हामी करिब करिब 20 मिनट छौँ रेडियोमा। अलिकति मैले टाइम पनि बढाइरहेको छु, अर्को कार्यक्रमको टाइम मैले अलिकति लिइरहेको छु। सो यो यसरी गीत गाइरहँदाखेरि अनि तपाईँले जिटिभी क्लोजअप अन्ताक्षरीमा फर्स्ट रनर अप उपाधि हासिल गरिरहँदाखेरि होइन, भनौँ न त्यो फर्स्ट रनर अप बनिरहँदाखेरि के भन्नुभयो त्यतिखेर सञ्चालक अनु कपुर होइन त्यो कार्यक्रमको, अनि त्यो टिमले तपाईँलाई सम्झिनु न एकचोटि हामी फ्ल्यासब्याकमा जाउँ न, जिटिभी क्लोजअप अन्ताक्षरी।
फर्स्ट रनर अप भन्दा चाहिँ अब जस्तो हामी मभन्दा अगाडि बबी र भाइको नाम मैले भुलेँ, उहाँहरू चाहिँ उयो भन्नुभयो।
हजुर हजुर।
म चाहिँ फर्स्ट, मैले चाहिँ जित्न सकिनँ यो प्रोग्राममा होइन, फर्स्ट रनर अप मात्रै भएँ म।
त्यो पनि त एउटा राम्रो उपलब्धि हो नि त, जिटिभीबाट प्रसारण हुने त्यो रियालिटी सो आफैमा त्यो एउटा गर्व गर्न लायक कार्यक्रम हो।
हजुर हजुर। अनि कस्तो भन्दाखेरि पनि हजुर हो, मैले यो हजुर यो प्रोग्राम गर्दाखेरि म चाहिँ खासमा मेरो पार्टनर चाहिँ आनन्द कार्की हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको थियो रिहर्सलमा म जान पाउँदिनँ भाउजू, तपाईँ चाहिँ रिहर्सलमा जानुहोस्, अनि म अन the spot म त्यही दिन चाहिँ प्रोग्राममा एकैचोटि आउँछु भन्नुभएको थियो। अनि मैले त्यही होप गरेर चाहिँ म रिहर्सलमा गएँ, गरेँ, मैले प्र्याक्टिस गरेँ अन्ताक्षरीको। तर लास्ट डे अब फाइनल डेको दिन चाहिँ उहाँले फोन गर्नुभयो, सरी भाउजू आउनु पाउँदिनँ भने। अनि मेरो मेल सिङ्गर थिएन।
ए ए ओके।
अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले रामकृष्ण पाण्डे भाइले उहाँले नि तपाईँसँग गर्छु भन्नुभयो। अनि अन the spot नै मैले उहाँलाई चुज गरेर गरेको हो।
त्यतिखेर गाएको गीत सम्झिनुहुन्छ?
हजुर हजुर हजुर, थाहा छ
क्लोजअप त्यो अन्ताक्षरीमा सम्झिनुहोस् त अलिकति। कति थिए मानिसहरूको सङ्ख्या काठमाडौँमा भएको थियो यो होइन?
थियो। हजुर,
अरू को को हुनुहुन्थ्यो तपाईँहरूसँग? तपाईँले चिन्ने कुनै नेपालको चर्चित गायक गायिका पनि हुनुहुन्थ्यो कि?
मेरो साथीभाइहरू थियो। त्यति बेला हामी सबै सिङ्गरहरू अन the स्टेजमै थियौँ। अनि आफ्नो आफ्नो सबै रिलेटिभ्सहरू फ्रेन्ड्सहरू चाहिँ सबै अडियन्समा थिए। भाइ त्यो मैले याद गर्नु सक्दिनँ अहिले को को आउनु भएको थियो भनेर।
कुन कुन गीतहरू गाउनुभएको थियो सम्झिनुहोस् न।
मैले चाहिँ हिन्दी गाना गाएको थिएँ, मैं तुलसी तेरी आँगन की, अनि गाएको थिएँ। अनि पनि अनुजीले भन्नुभयो और अन्तरा पुरा गाइए भन्नुभयो, अनि मैले पुरै गाएँ त्यो दिन चाहिँ।
त्यस कार्यक्रमका कार्यक्रम सञ्चालक होइन, चर्चित फिल्म एक्टर अनु कपुर।
हजुर, अनु कपुर। हजुर हजुर।
अरू के भन्नुभयो त्यो पुरै अन्तरा गाएपछि?
अनि उहाँले होस् मन पराउनु भयो।
जजहरू अरू को को हुनुहुन्थ्यो त्यहाँ त्यो टिममा तपाईँको भोइस जज गर्ने?
उहाँ पल्लवीजी र अनु कपुर नै हुनुहुन्थ्यो उहाँको यो प्रोग्राम सञ्चालक। अनि त्यसरी नै मैले भाग लिएँ।
अनि पछि त्यो प्रसारण पनि हेर्नुभयो होइन जिटिभीबाट?
हजुर, 6 महिना 7 महिनामा बल्ल प्रसारण भयो। म त आउँदैन कि क्या हो जस्तो लागेको थियो है।
हजुर हजुर।
6 महिना पछाडि चाहिँ आयो, हजुर, ब्रोडकास्ट भयो।
छुट्टै एउटा रमाइलो हुन्छ नि त होइन?
हजुर हो।
अनि तपाईँले कहिले सोच्नु भएन, तपाईँ अब दार्जिलिङको खरसाङमा जन्मिनु भएको होइन, त्यसपछि जिटिभीको त्यो क्लोजअप अन्ताक्षरी पछि त अहिले इन्डियन आइडल पनि चर्चामा छ होइन, साङ्गीतिक दार्जिलिङकै हाम्रो प्रशान्त तामाङजीले जित्नुभयो होइन, तपाईँले कहिले त्यसमा भाग लिउँ त्यस्तो सोच्नु भएन?
हजुर। धेरै अहिले त हजुर। हजुर हजुर।
यो कर्णप्रिय आवाजलाई
मैले हजुर यो अन्ताक्षरी गर्दाखेरि नै
कन्फिडेन्ट त बढ्यो होला तपाईँको जिटिभी अन्ताक्षरीमै फर्स्ट रनर भइसक्दा त त्यसमा जाउँ।
हजुर, मलाई अफर चाहिँ कस्तो आएको थियो भने, मलाई चाहिँ तपाईँको एल्बम छ भने तपाईँको मलाई के पो भन्नु उहाँको नाम, यो जिटिभीको चलाउने मेरो सिरुवानको साथी नै हुनुहुन्थ्यो। अनि मलाई क्यासेट माग्नु भएको थियो मेरो कलेक्सनको, तर त्यति बेला मेरो कलेक्सनै थिएन, किनभने मैले धेरैको एल्बममा गएको थिएँ, कलेक्सन गर्नु टाइम लाग्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ अब त्यो उनीहरूलाई क्यासेट दिन सकिनँ। मलाई चाहिँ त्यति बेला सारेगामा सुरु भएको थियो, सारेगामाको लागि उनीहरूले उसको लागि मलाई क्यासेट माग्नु भएको थियो होइन। अनि अब त्यो मेरो भाग्यमै थिएन भनौँ होइन, मैले दिनु पनि सकिनँ। अनि मैले सारेगामामा त्यो भाग लिन पनि पाइनँ।
इन्डियन आइडलको लागि?
इन्डियन, हजुर, इन्डियन सारेगामा सुरु भएको थियो नि त्यतिखेर।
ए ओके। अहिले के छ इन्ट्रेस्ट फेरि त्यतातिर भाग लिन जाउँ त्यस्तो भइरहेछ नि त इन्डियन आइडल त होइन?
हजुर, अहिले त अब के भन्नु, अब बुढेसकाल पनि लाग्यो भाइ,
उमेरले छेक्छ र गलालाई?
बेला बेलामा छेक्दो रहेछ अहिले त अब।
आशा भोसले गाइरहनु भएको छ होइन?
हजुर
लता मङ्गेशकर अझै पनि त गाउनुहुन्थ्यो होइन?
हजुर, लता आशाको म फ्यान नै हो।
भनेपछि उहाँहरूकै स्वरबद्ध गीतबाट तपाईँले प्र्याक्टिस सुरु गर्नुभयो सुरुवातमा चाहिँ।
हजुर हो, हजुर।
हिन्दी गीत नै ज्यादा गाउनुभयो।
हजुर, हिन्दी ज्यादा गाएँ अनि गजल धेरै गाएको मैले। आनन्द भाइले भन्नुहुन्थ्यो यस्तो इन्डियन प्रोग्रामहरू भयो भने, गजल प्रोग्राम भयो भने चाहिँ विशेष भाइले चाहिँ मलाई बोलाउनुहुन्थ्यो, भाउजू यसरी आउने, आज यस्तो यस्तो प्रोग्राम छ भनेर। अनि जहिले मैले स्लो नम्बर मात्रै गाएँ उहाँसँग। अब गजल त स्लो नै हुन्छ होइन, गाउँदा गाउँदा अनि एक दुईवटा फास्ट नम्बर पनि टिप्नुहोस् है भन्नुभएको थियो। अनि मैले सुरुमा दिदी तेरा देवर दिवाना भन्ने बिहान सिकेर बेलुका मैले गाएको यो गाना फर्स्ट टाइम मैले मेरो लाइफमा फर्स्ट गाना गाएको।
अलिकति गाइदिनु न, कुरा उक्काइहाल्नुभयो है, किनभने त्यो फर्स्ट टाइम गाएको हो नि त होइन, पहिलो त एकदमै प्यारो हुन्छ नि होइन, मतलब याद हुन्छ नि होइन।
अब मलाई अलिकति मुखडा मात्रै आउँछ होला यसको होइन।
प्लिज प्लिज, फर्स्ट भएकोले गर्दा सुनाइदिनु न।
दिदी तेरा देवर दिवाना, दिदी तेरा देवर दिवाना, हाय राम कुड़ियों को डाले दाना, हाय राम कुड़ियों को डाले दाना।
वाह, ब्युटिफुल। यहाँ केही मेसेजहरू आएको छ। राज थापाजीले लिमरिक आयरल्यान्डबाट, जो हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, लिमरिक आयरल्यान्डबाट लेख्नु भएको छ। 10 औँला जोडेर नमस्कारको चिन्ह पनि पठाउनु भएको छ। नमस्कार सरोजजी, वाउ, मिठो स्वर की धनी सरिता प्रधान र गिटार वादक विश्वराज थापा ज्यू लगायत प्राविधिक संयोजनतर्फ सहयोगी सबैमा नमन। कार्यक्रम रमाइलो भइरहेको छ, धन्यवाद। राज थापा, लिमरिक आयरल्यान्ड। राजजीलाई के भन्नुहुन्छ? लाइभ हेरिरहनु भएको छ उहाँले, राज थापाजी।
धन्यवाद भाइ सबैलाई।
त्यसै गरी नवराज भूषाल लेख्नुहुन्छ, नाइस भोकल, मलाई साह्रै मन पर्यो।
Thank you भाइ।
त्यसै गरी सन्जीले फेरि लेख्नु भएको छ, beautiful song with nice vocal, नमस्ते दा एन्ड दिदी लेख्नु भएको छ सन्जीले।
नमस्कार, धन्यवाद सबैलाई मन पराइदिनु भएकोमा।
सन्जीलाई पनि छड्के सलाम। दिल सारथी लेख्नुहुन्छ, ग्रेट। अब शेर्पा डोमा पेम्बाजीको चाहिँ एउटा अनुरोध छ, उहाँले न्युयोर्कबाट रेगुलर सुनिरहनु भएको छ यो कार्यक्रम, हेरिरहनु भएको छ ineplis.com मा। सो अरुणा लामाको भेट्नु छुटिनु यो त के हो र प्लिज लेख्नु भएको छ। 10 औँला जोडेर उहाँले नमस्तेको चिन्ह पनि पठाउनु भएको छ।
हुन्छ भाइ, म ए ओके।
होइन, उहाँ भाइ होइन बहिनी हो, शेर्पा डोमा पेम्बा, हजुर, न्युयोर्कबाट सङ्गीत प्रेमी हुनुहुन्छ उहाँ।
मैले यो गाना सुन्नु चाहिँ मैले पहिला सुनेको हो, अलिअलि गुनगुनाउँथेँ, त्यही गुनगुनाउने भरमा म अलिकति मुखडा चाहिँ गाइदिन्छु अहिले तपाईँको फरमाइसमा।
प्लिज प्लिज शेर्पा डोमाजीको लागि।
भेट्नु छुट्नु त के हो र, संसारको रीत हो, नसम्झ तिमी यो मेरो विदाईको गीत हो। भेट्नु छुट्नु त के हो र, संसारको रीत हो, नसम्झ तिमी यो मेरो विदाईको गीत हो।
सायद चित्त बुझ्यो होला पेमा डोमाजीलाई। हाम्रो हरन्डनबाट regular listener, one of the regular लिसनर्समा हुनुहुन्छ परशुराम भण्डारीजी। सो परशुराम भण्डारीजीले लेख्नु भएको छ, एउटा गतिलो कुरा लेख्नु भएको छ उहाँले, यो स्वर त प्रोफेसनलको भन्दा पनि राम्रो छ, तपाईँ यतिका वर्ष किन ओझेलमा बस्नुभयो, बाहिर आउनुहोस् भनेर परशुराम भण्डारी लेख्नुहुन्छ।
Thank you.
उहाँ one of the regular listeners हुनुहुन्छ
परशुराम भण्डारीजीलाई मेरो एकदमै धेरै धेरै धन्यवाद आन्तरिक हृदयबाट।
रेडियो जिन्दगीको।
अब प्रतिभा त लुकेर बसेकै हुन्छ, अब के गर्नु, अहिले त यहाँनिर रहर लागेर पनि बाहिर निस्किन पाउँदिनँ, टाइम त्यही हो, आउने जाने अनि प्र्याक्टिस गर्ने मौका हुँदैन। र पनि अहिले आज चाहिँ मैले यस्तो यो रेडियो जिन्दगीबाट धेरै तपाईँहरूको समक्ष आउने मैले मौका पाएँ, यसको लागि मेरो सरोजजीसँग धेरै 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 धन्यवाद दिन्छु। एकदम आभारी छु म तपाईँहरूसँग। तपाईँहरूसँग मैले जोगाजोग गर्न पाएँ, मन पराइदिनु भयो, यसको लागि धेरै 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 धन्यवाद हजुरहरू सबैलाई।
त्यसै गरी यतिखेर जापानबाट पनि हामीलाई हेरिरहनु भएको छ ineplis.com र सुनिरहनु भएको छ रेडियो जिन्दगीको यो लाइभ कार्यक्रम। आहा, कति राम्रो स्वर, लक्ष्मण भण्डारी, हाल टोकियो जापान। लक्ष्मण भण्डारीलाई छड्के सलाम दिउँ जापानबाट। के भन्नुहुन्छ लक्ष्मणजीलाई जापान?
लक्ष्मण भण्डारी धेरै धेरै धन्यवाद भाइ, धेरै धेरै thank you मन पराइदिनु भएकोमा।
त्यसै गरी गोविन्द कोइराला लेख्नुहुन्छ, यति मिठो स्वर कि यतिन्जेलसम्म लुकाएर राख्नु भएको होइन, यति मिठो स्वर किन यतिन्जेलसम्म लुकाएर राख्नु भएको क्वेसन मार्क। अब चाहिँ प्रतिभा लुकाएर राख्न पाइँदैन नि, सोचे भन्दा पनि सुमधुर स्वर, धन्यवाद सरोजी, लुकेको प्रतिभालाई बाहिर ल्याउने कोसिस गर्नुभएकोमा। गोविन्द कोइराला।
हजुर हुन्छ, गोविन्द भाइलाई एकदमै धन्यवाद मन पराइदिनु भएकोमा। अब यो लुकेर बसेको प्रतिभालाई तपाईँहरू सबैजना मिलेर बाहिर ल्याउन सक्नु पर्यो। त्यो चाहिँ मेरो तपाईँहरूलाई रिक्वेस्ट, मेरो आवेदन छ तपाईँहरूलाई।
ओके, गोविन्द कोइरालाजीलाई छड्के सलाम। Thank you so much Govindji valuable टाइमको लागि। राजकुमार राणा लेख्नुहुन्छ, wow wow wow, beautiful voice, मान्छे जस्तै सुन्दर भोइस, बधाई छ दिजु लेख्नु भएको छ राजकुमार राणा।
बधाई छ भाइ तपाईँलाई पनि, राजकुमार राणा भाइलाई मेरो गीत मन पराइदिनु भएकोमा। हुन त मैले त्यति प्र्याक्टिस चाहिँ छैन भाइ, अन the स्पटमै मैले गरिरहेको छु र पनि मन पराइदिनु भयो, धन्यवाद छु।
कृष्ण प्रसाद सिगदेल लेख्नुहुन्छ, nice sound go forward see के लेख्नु भएको छ, sound sing Nepali song also thanks भनेर लेख्नु भएको छ उहाँले, कृष्ण प्रसाद सिगदेल। के भन्नुहुन्छ? सुरज पोखरेल लेख्नुहुन्छ, एकदमै राम्रो लाग्यो भनेर। त्यसै गरी दिल सारथी लेख्नुहुन्छ, your studio sounds is not great, sound fix भनेर लेख्नु भएको छ। सायद स्टुडियोको साउन्ड त्यति राम्रो भइरहेको छैन जस्तो लाग्यो मलाई। त्यसै गरी हर भोइस is great भन्नुभएको छ दिल सारथीजीले।
धन्यवाद भाइ।
त्यसै गरी हाई गुड इभिनिङ, म दुबईबाट, नमस्ते दाई लेख्नु भएको छ दीपक बस्नेतजीले। दीपकजीलाई छड्के सलाम दिउँ होइन। त्यसै गरी विमल आचार्य लेख्नुहुन्छ, ग्रेट मेमोरिज लेख्नु भएको छ, हर भोइस is great लेख्नु भएको छ फेरि दीपक बस्नेतजीले।
Thank you Deepak Basnetji.
Krishna Sapkota, दिदी म प्रशान्त तामाङको साथी हो, हजुर नमस्ते लेख्नु भएको छ कृष्ण सापकोटाजीले।
नमस्ते कृष्ण भाइ।
अरू पनि थुप्रै मेसेजहरू आएको छ। प्लिज वान सङ भनेर दीपक बस्नेत लेख्नु भएको छ। सरोज दाई नमस्ते लेख्नु भएको छ दीपक बस्नेतजीलाई छड्के सलाम। स्विट भोइस लेख्नु भएको छ उहाँले। अविरल सापकोटाजीले ब्युटिफुल सङ लेख्नु भएको छ। नाइस प्रोग्राम नाइस भोइस लेख्नु भएको छ प्रतिमा राईजीले। त्यसै गरी नारायण सिटौलाजीले नाइस लेख्नु भएको छ। किरण प्रधानजीले नाइस भोइस लेख्नु भएको छ। एकदमै ओके, यतिखेर मेरो आमाले पनि कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको रहेछ नेपालबाट। उहाँले लेख्नु भएको छ, हजुरले गीत गाएको एकदम राम्रो लाग्यो, keep it up, best of luck लेख्नु भएको छ सीमा केसी।
Thank you.
मेरो पूजनीय माताले पनि यतिखेर काठमाडौँबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। पहिलोचोटि मेसेज आयो। त्यसै गरी नारायण रिजालजीले नमस्ते from USA, what an amazing voice, पोहोर साल खुसी फाट्यो जाओस् प्लिज भन्नुभएको छ। यो खास अघि गाइसक्नु भएको छ होइन, यो सुरुमै गाइसक्नु भएको हो, सायद नारायणजीले ढिलो रेडियो ट्युन गर्नुभयो होला।
हजुर
Thank you so much, I appreciate लेख्नु भएको छ शेर्पा डोमा पेम्बाजीले अघि गीत सुनाइदिनु भएकोमा। दिदी ओम विक्रम विष्ट दाईलाई मेरो सम्झना सुनाइदिनु होला, मेरो दाई हो भनेर कृष्ण सापकोटा लेख्नुहुन्छ फेरि तपाईँलाई स्विजरल्यान्डबाट।
हवस् भाइ, हुन्छ।
त्यसै गरी प्यारी दिदी कति राम्रो voice, Kajol Thapa.
Thank you Kajal.
Okay, त्यसै गरी जर्नलिस्ट समाजसेवी गुणराज लुइटेल लेख्नुहुन्छ हारन्डोनबाट, we have many community plans to utilize your talent दिदी भनेर लेख्नु भएको छ गुणराज लुइटेल।
हजुर thank you, I appreciate.
त्यसै गरी अब अर्को गीत गाउनु भन्नु न भनेर गोविन्द कोइराला लेख्नु भएको छ। वाउ, धेरै राम्रो लाग्यो, म कतारबाट सुमन गुरुङ लेख्नुहुन्छ। छड्के सलाम गायिका र सरोज भाइलाई लेख्नुहुन्छ मुक्तिनाथ पन्त, छड्के सलाम हाम्रो पनि। धेरै धेरै मेसेज आएको छ, म पढेर सक्दिनँ जस्तो लाग्छ, अफ एयरमा उहाँहरूलाई जवाफ दिउँ। अब फेरि अर्को गीत जाओस् भन्नुभएको छ, म कति नम्बर ट्र्याक प्ले गरौँ तपाईँको लागि? सरिता प्रधानजीले अर्को गीत गाउँदै हुनुहुन्छ, अरू कसैको स्वरबद्ध गीत आज उहाँको स्वरमा हामी सुन्दैछौँ।
132।
132, ट्र्याक नम्बर 132 म प्ले गर्दैछु। 132मा कुन गीत छ चेक गरिहालौँ एकचोटि। र यो ब्युटिफुल नम्बर अब गाउँदै हुनुहुन्छ सरिता प्रधानजीले। अबको बसाइमा तपाईँलाई इन्जोय।
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन साथ क्यों धुआं उठा चिराग से, ये रोशनी के साथ क्यों धुआं उठा चिराग से, ये ख्वाब देखती हूँ मैं कि जब पड़ी हूँ ख्वाब सी, अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम। मुबारक तुम्ही के तुम किसी के नूर हो गए, मुबारक तुम्ही के तुम किसी के नूर हो गए, किसी के इतने पास हो कि सबसे दूर हो गए। अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम।
वाह, ब्युटिफुल। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। दार्जिलिङको खरसाङमा जन्मिनुभएकै कुशल प्रतिभा सरिता प्रधान र हरन्डनमा स्पेसली लुकेको प्रतिभाको रूपमा हामी लिएको छौँ, तर आजबाट उहाँ लुक्नु भएको छैन, फुकिसक्नु भएको छ, मिडियामा आइसक्नु भएको छ। धेरैभन्दा धेरैले कमेन्ट पास गर्नुभएको छ। नेपालबाट मात्र नभएर, अमेरिकाबाट मात्र नभएर विभिन्न देशबाट, जापानबाट, स्विजरल्यान्डबाट, लिमरिक आयरल्यान्डबाट, दुबईबाट, धेरै ठाउँबाट हामीलाई प्रतिक्रिया आएको छ। प्रतिक्रिया यति धेरै छ कि हामी अहिले प्रतिक्रिया पढ्न थाल्यौँ भने अरू थप एक घन्टा हामीले कार्यक्रमलाई बढाउनु पर्ने हुन्छ। तसर्थ हामी उहाँहरूलाई अफ एयरमा जवाफ दिन्छौँ। inepalese.com Facebook पेजमा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई धेरै धेरै आभार पनि व्यक्त गर्दछौँ। तपाईँको आफ्नो भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप चाहिँ निर्धारित समय सकिन लागिसकेको छ। यो बसाइँ पक्कै पनि फ्रुटफुल भयो होला, रमाइलो भयो होला सङ्गीत प्रेमीहरूको लागि। र यो कर्णप्रिय आवाज सरिता प्रधानजीको हामी जुन महिनाको 17 तारिकको दिन पक्कै पनि स्टेजमा एउटा गीतको लागि भए पनि गुन्जयमान गराउँछौँ। जुन महिनाको 17 तारिक अर्थात् अब आउने शनिबार आर्लिङटन लाइब्रेरीमा हुँदैछ कार्यक्रम। यतिखेर हामी भर्जिनिया, वासिङटन डिसी मेट्रो एरियाको भर्जिनिया स्टेटबाट, हरन्डन सिटीबाट, यो 3 तला माथिको बिल्डिङबाट, रेडियो जिन्दगीको कार्यकक्षबाट बोलिरहेका छौँ र कुशल प्रतिभा गायिका सरिता प्रधान आजको मेरो पाहुना हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आउँदो शनिबार तपाईँलाई चुले निम्तो 12 बजे डोर ओपन हुन्छ। हामी 12:30 बजेबाट सार्प कार्यक्रम सुरु गर्छौँ। 185 मात्रै सिट क्षमता छ। निश्चित समयमा कार्यक्रम हलमा उपस्थित भएर आफूले सिट ग्र्याब गर्नको लागि म अनुरोध गर्दछु। 185 भन्दा बढी तपाईँ आइदिनु भयो भनेदेखि हामीसँग सिट उपलब्ध नहुन सक्छ, तर पनि कार्यक्रममा रहिदिनको लागि हामी अनुरोध गर्दछौँ। चर्चित सुगम सङ्गीतका स्टार यम बराल न्युयोर्कबाट आउँदै हुनुहुन्छ, साथमा गम्बु शेर्पा चर्चित गायक र अर्का चर्चित गायक गणेश पराजुली पनि न्युयोर्कबाट आउँदै हुनुहुन्छ। अनि बाल्टिमोरबाट कमेडी एक्टर तथा तपाईँलाई थाहै छ प्यारोडी गीतका चर्चित गायक रतन सुवेदी पनि आउँदै हुनुहुन्छ र अरू पनि केही कलाकारहरू आउँदै हुनुहुन्छ। ओकेली ब्यान्डका सृजन ताम्राकार आउँदै हुनुहुन्छ, दिनेश भण्डारी पनि आउँदै हुनुहुन्छ र वासिङटन डिसी मेट्रो एरियाबाट आउँदै हुनुहुन्छ अरुण कार्की गीत गाउनका लागि। अरू केही हरन्डनका केही सामाजिक सङ्घ संस्थाहरूका एकाध नृत्यहरू पनि रहनेछन्, तर यो कम्प्लिटली प्रोफेसनल सिङ्गरहरूको एउटा कार्यक्रम हुनेछ। र जुन 17 तारिक inepalese.com 5औँ वर्षगाँठ र रेडियो जिन्दगीमा नेपाली कार्यक्रमको फर्स्ट वर्षगाँठ हामी मनाउँदैछौँ। जुन 17 शनिबार 12 बजे आर्लिङटन लाइब्रेरीमा आउन अनुरोध गर्दछु। अब छोटो गीत गाउँदै हामी बिदा हुनुपर्छ। ब्याट्रीले पनि साथ नदिएको मलाई इसारा गरिरहनु भएको छ।
inepalese.com हाम्रा केही भन्दै हुनुहुन्छ हाम्रो हजुर।
छोरीको गाना तपाईँको मेरो छोरी।
ओके, वेल, मलाई ब्याक भोइसबाट भन्दै हुनुहुन्छ, मेरो छोरीलाई असाध्यै मनपर्ने गीत छोरीको लागि गाइदिनको लागि म अनुरोध गर्दछु। गीत कुन थियो म सम्झाउँदैछु यतिखेर। लग्जा गले, लग्जा गले, लग्जा गले गाउँदै हामी बिदा हुनुपर्छ।
136।
136 नम्बरमा छ, किनभने यो 4 वर्ष कम्प्लिट बच्चाले यो गीत गाउनु भनेको पक्कै पनि होइन, अर्कै रमाइलो कुरा पनि हो। सो यो गीत मेरो छोरीले पनि नेपालमा यतिखेर सुनिरहनु भएको छ, उहाँको लागि स्पेसली डेडिकेट र अरू सम्पूर्ण जसले रेडियो ट्युन गर्नुभएको छ, जसले भिजिट गर्नुभएको छ, inepalese.com live हेर्नु भएको छ, उहाँहरू सबैको लागि र स्पेसली मेरो छोरी सरुजा केसीको लागि यो ब्युटिफुल नम्बर इन्जोय, लग्जा गले।
लग जा गले के फिर ये हसी रात हो न हो, हमको मिली है आज ये घड़ियाँ नसीब से, फिर आके देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये बात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले। पास आइए के हम नहीं आएंगे बार बार, बाहें गले में डाल के हम रोले जा,
ब्याक टु देखाउँदैन, अघि आएको थियो, लो भनेर आएको थियो, लो भनेर आएको थियो।
फेरि पोख्नु होला भनेर क्या डर लाग्यो।
फिर आँखों से ये प्यार की बरसात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले के फिर ये हसी रात हो न हो।
ब्युटिफुल, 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 मजा आयो। र यति नै कुराकानी गरौँ र यति नै गीत गुन्जनलाई हामी राखौँ, किनभने समयले नेटो काटिसकेको छ। अब यस्तै गीत उहाँले गाएर सुनाउनुहुन्छ तपाईँलाई। जुन महिनाको 17 तारिक अब आउने शनिबार आर्लिङटन लाइब्रेरीमा तपाईँले प्रत्यक्ष भेट्न पाउनुहुन्छ एक कुशल प्रतिभा सरिता प्रधानजीलाई, र साथमा अरू गायकहरू पनि आउनुहुन्छ र केही नृत्यहरू पनि हुन्छ। करिब 3 घन्टा तपाईँलाई fully entertainment, fully free food, free music, free इन्ट्रान्समा हामी स्वागत गर्दछौँ। प्लिज अब हामी भेटौँ अर्को शनिबार। म रेडियो जिन्दगीमा कार्यक्रम लिएर आउन नसक्ने भएको छु, किनभने अर्को शनिबार रेडियो जिन्दगीमा एकमात्र नेपाली कार्यक्रमको 1 वर्ष पुरा र inepalese.com चर्चित वेबसाइटको 5 वर्ष कम्प्लिट हामी वार्षिक उत्सव, कम्बाइन्ड वार्षिक उत्सव केही व्यक्तित्वहरूलाई सम्मानसहित गीत गुन्जनसहित भव्य र सभ्य रूपमा मनाउन गइरहेको छौँ। तसर्थ अर्को शनिबार म यहाँहरू समक्ष आउन सक्दिनँ, त्यसको लागि धेरै धेरै म दुःखी पनि छु र पक्कै पनि त्यो कार्यक्रम लाइभ हेरिदिनुहुन्छ 12:30 बजेदेखि भन्ने मलाई लाग्दछ। रेडियोको नभए पनि inepalese.com र रेडियो जिन्दगीको त्यो हलबाट प्रत्यक्ष प्रसारण हामी गर्नेछौँ। तपाईँलाई रमाइलो फिल गराउँछौँ हामी 3 घन्टासम्म। र यहाँ एउटा मेसेज जापानबाट आएको छ फेरि, सिटौला मैनाली दिपा, राम्रो भोइस दिदी, म जापानबाट भन्नुहुन्छ। उहाँलाई पनि छड्के सलाम। अरू सम्पूर्ण मेसेज गर्ने, कमेन्ट पास गर्नुहुने सबैलाई 10 जना जोडेर नमस्कार, 5 जनाको छड्के सलाम।
धन्यवाद भाइ, धन्यवाद सबैजना, सबै कन्ट्रीमा बस्नुभएका मेरो सबै साथीभाइहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो प्रोग्राम आज हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद दिँदैछु तपाईँहरू सबैलाई। सबैलाई all the best, have a good day.